सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू फुल भिडियो हेरेर जानुहोला। तपाईहरुलाई थाहा छ कि इरान, इजरायल, अमेरिका बीच जुन युद्ध सुरु भएको छ, यो युद्ध गर्ने र इरानको कतिवटा सहरमा अमेरिका र इजरायलले हमला गरेको छ र जवाफी कारबाहीमा इरानले कुन कुन सहरमा र कुन कुन ठाउँमा हमला गरेको छ, सबै जानकारी तपाईहरुको बीचमा लिएर उपस्थित भइसकेको छु। फुल भिडियो हेर्नुहोला, भिडियोलाई सेयर गर्नु र भिडियोलाई लाइक अवश्य गरिदिनु होला। दिनाङ्क आज 28 फेब्रुअरी 2026। यो दिन अमेरिका र इजरायलले इरानमाथि सँगै ठुलै सैन्य आक्रमण गरेका छन्, जसलाई इजरायली सरकारले Operation Lion of the Roar, शेरको गर्जना नाम दिएको छ र अमेरिका पक्षले पनि ठुलै सैन्य अभियान सुरु को पुष्टि गरेको छ। इरानमा कहाँ कहाँ हमला भएको छ त है? सबैभन्दा पहिला राजधानी तेहरानमा हमला भएको छ, जहाँ कि जुन त्यहाँका राष्ट्रपतिको भवनमाथि हमला गरिएको छ र सबै मान्छेहरू सुरक्षित छ। कोममा भएको छ, करमानशाह एउटा भन्ने ठाउँ छ, इस्फाहानमा भएको छ हैन। हमला किन? इजरायल र अमेरिकाले इरानलाई आतंकवादी शासन र अस्तित्वगत खतराको रूपमा हेरेका छन्। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले भनेका छन् कि इरानलाई न्युक्लियर हतियार राख्न नदिने लक्ष्यले यो अभियान सुरु गरिएको छ। प्रभाव इरानले सम्भावित रूपमा प्रतिशोध स्वरूप मिसाइल प्रहार गरेको र आसपासका देशहरू जस्तै जोर्डन, बहरेन सायरन बजेको रिपोर्ट पनि आएको छ। अमेरिका र इजरायलले हवाई क्षेत्र बन्द गरेका छन् र युद्धको अवस्था जारी नै छ। यो घटना क्रममा अहिले प्रभावी समाचार विषय हो। स्थिति लगातार परिवर्तन हुन गइराखेको छ र यसको जवाफदेहीमा तपाईँहरू जुन पनि स्क्रिनमा दृश्य हेरिराख्नु भएको छ, इरानले पनि कडा रूपमा अमेरिकन एयरबेजहरूमाथि हमला गर्न सुरु गरिसकेका छन्। यो लडाइँ आखिर के को लागि थियो? तपाईँले भन्न चाहन्छु 1.5 करोड जनसङ्ख्या भएको देश इजरायल छ, जहाँ यहुदीहरूको बसोबास छन् हैन। त्यहाँ उसले अनेकौं वेपनले एकदम ल्यास भएको देश छ, सुरक्षित देश मानिन्छ इजरायललाई र सबै हात हतियार उहाँले राख्न पाउने। अब यहाँ चाहिँ कुरा के उठ्छ भने इरानले परमाणु मिसाइलहरू बनाउन नपाउने रे, इरानलाई परमाणु मिसाइल नराख्न दिने रे, त्यसको लागि यो जोइन्ट अपरेसन र जोइन्ट हमला गरिएको छ इरानको माथि। र इरान पहिला पनि डराएको थिएन, आज पनि उहाँले पछाडि हटेको छैन। इरानले ताबडतोड यसको जवाफदेही कार्य गरिराखेकै छन् र उहाँले भनिराखेका छन् कि हामी कुनै पनि शक्तिसँग हामी डराउनवाला छैनन्, हामी यसको मुहतोड जवाब दिनेछौँ। भर्खरको यो रिपोर्ट आएको छ कि कतारको पनि जुन अमेरिकन एयरवेजहरू छन् त्यसमा पनि हमला गर्न सुरु गरिसकेका छन्। योभन्दा पहिलोको पनि हमला तपाईँहरूले हेर्नुभएको होला जुन इरानले अमेरिकन एयरवेजमा गरेको थियो। यस्ता यस्ता घटनाहरू यो मिडल इस्टको देशहरूमा एक आपसमा युद्ध आउने र एक आपसलाई लडाउने, एक आपस देशलाई अर्थव्यवस्था तोड्ने काम कसको छ त्यो तपाईँहरू कमेन्ट गरेर अवश्य जानकारी गराइदिनु होला। र यस्ता यस्ता गतिविधिले कुनै पनि देश अगाडि बढ्न सकिँदैनन्। कुनै पनि देश होस्, त्यो देशलाई एउटा सार्वजनिक मञ्चबाट कुनै पनि समस्या र को सुधार होस् र मानवताको हिसाबले कुनै पनि देशमाथि हमला गर्नु र कुनै पनि देशको आम नागरिकहरूको हत्या गरिनु कुनै ठाउँदेखि हामी उचित मानिँदैनौँ। मानिसको जान, कुनै पनि इन्सान छ भने त्यसको जान यदि बिना गल्तीको जान छ भने त्यो त्यतिकै पाप छ, त्यो त्यतिकै गुनाह छ। यो कुनै पनि ठाउँमा छैन। त्यो पनि आज मुस्लिम समुदायहरूको रमजानको पर्व चल्दैछ। त्यो रमजानको पर्वमा पिछल्लो वर्ष पनि रमजानको पर्वमा हमला सुरु भएको थियो र यो वर्ष पनि रमजानको समयमा इरानमाथि हमला भएको छ। र यसको जवाफदेही र आफ्नो देश जोगाउनको लागि, आफ्नो देशको अस्तित्व राख्नको लागि कुनै पनि देशले पनि त्यसको जवाफी कारबाही गर्छ। र अब हेर्न यो बाँकी छ यो युद्ध कति दिनसम्म चल्छ। हामी त कामना गर्दैछौँ र हामी दुवा गर्दैछौँ कि छिटोभन्दा छिटो यो युद्ध समाप्त होस् र मानव कल्याणको लागि सबै देश मिलेर अगाडि बढोस्। बाँकी तपाईँहरूको आफ्नो आफ्नो प्रतिक्रिया के छ जानकारी अवश्य गराइदिनु होला। धन्यवाद र जय नेपाल।